ल मैले सुरु गरेँ है त। क्वेसन नम्बर कति भनेको र नानी? 11 हो नि त वन्दना?
हजुर सर, 11 को।
Question number 11 NEB 2072 supplementary. ल हेर्नुहोस्, फर्मेट गऱ्यौँ है त। अब हेर्नुहोस्, कस्ट सिट जहिले पनि केबाट स्टार्ट गर्नुपर्छ? Opening stock of raw material खोज्ने, opening stock of raw material खोज्ने छ त। Opening stock of raw material दिएको छ 80,000। Opening stock of raw material 80,000। त्यसपछि हेर्नुहोस् पर्चेजको कुराहरू, पर्चेज छ हो दिएको छ। पर्चेज भनेको पर्चेज अफ र मेटेरियल हो। पर्चेज कति दिएको छ? 1 लाख। अब यसमा हामीले के एड गर्नुपर्छ? Purchase, add purchase, purchases 1 lakh. अनि पर्चेज रिलेटेड एक्सपेन्सेसहरू छन् भने तिनीहरूलाई पनि एड गर्नुपर्छ। क्यारिज अन पर्चेज, यो पनि यसैमा प्लस हुन्छ होइन त। 20,000 carriage on purchase, on purchase 20,000। अब अरू हेर्ने, अरू के छ त? डाइरेक्ट वेजेस प्राइम कस्टभन्दा माथि पर्छ, अफिस ओभरहेड अफिसमा युनिट प्रोडक्ट युनिट्स प्रड्युस दिएको छ, अनि factory overhead selling and distribution केही पनि छैन यस्तो। अब हेर्नुहोस्, यति कुरा एड गर्ने, रुपिस 2 लाख आयो। यसमा लेस क्लोजिङ स्टक अफ, केलाई लेस गर्नुपर्छ हामीले? Closing stock of raw material, closing stock of raw material क्वेसनमा दिएको छ। Closing stock of raw material 50,000 दिएको छ। यसलाई लेस गर्ने 50,000 माइनस भन्यो यसलाई ब्राकेट दिने, क्यालकुलेट गरेर बाहिर राख्ने, 1,50,000 आयो। 2 लाखबाट 50,000 घटाउँदा कति हुन्छ? 1,50,000 हुन्छ। अब हेर्नुहोस् है, माथि केही पनि छैन जोड्नु पर्ने, एड गर्दाखेरि कति आउँछ त? टोटल गर्दाखेरि कति आउँछ? 1,50,000 सेम आउँछ। यसलाई भन्छ हामी र मेटेरियल कन्ज्युम्ड, ए भन्ने र materials consumed. र मेटेरियल कन्ज्युम्डमा हामीले add direct expenses, direct wages, direct labour, यिनीहरू कुरालाई एड गर्नुपर्छ। हेर्नुहोस् त, डाइरेक्ट वेजेस दिएको छ 3 लाख, अरू केही छ डाइरेक्ट सम्बन्धी? छैन। भनेपछि एउटा मात्रै आइटम दिएको छ नि, यसलाई सिधा कहाँ राख्ने? बाहिर राख्ने। हेर्नुहोस् त, डाइरेक्ट वेजेस कुन पछि के राख्ने त्यो चाहिँ फर्मेट जान्नै पर्छ। डाइरेक्ट वेजेस कति हो? 2 लाख, ए सरी 3 लाख हो। डाइरेक्ट वेजेस 3 लाख हो, डाइरेक्ट वेजेस 3 लाख हो। अब मलाई भन्नुहोस् त, यो एड गरेपछि 4,50,000 आउँछ हो। र मेटेरियल कन्ज्युममा डाइरेक्ट वेजेसलाई एड गरेको 4,50,000 आउँछ। यसलाई हामी प्राइम कस्ट भन्छौँ, प्राइम कस्ट। अब हेर्नुहोस्, प्राइम कस्टमा हामीले एड फ्याक्ट्री ओभरहेडलाई के गर्नुपर्छ? एड गर्नुपर्छ। फ्याक्ट्री ओभरहेड्स, फ्याक्ट्री ओभरहेड्सलाई हामीले एड गर्नुपर्छ। अब हेर्नुहोस्, फ्याक्ट्री ओभरहेड दिएको छ, यहाँ अफिस ओभरहेड दिएको छ, यहाँ दिएको छ, एउटा मात्रै दिएको छ, यहाँ पनि एउटा मात्रै दिएको छ, अरू दिएको छ त छैन। छैन भने यसलाई पनि सिधै बाहिर राखिदिनु। तर कति हो भन्छ यहाँ? 20% of direct wages, 20% of direct wages कति हो? 20% of direct wages भन्छ नि, डाइरेक्ट वेजेस। अब मलाई भन्नुहोस् त, डाइरेक्ट वेजेस कति छ? 3 lakh into 20 divide by 100, 20 divide by 100, किनकि यो 20% हो, यो भनेको 60,000 हो। ठिक छ, 60,000 आयो। यो बुझिन्छ? ल, इक्जाममा यसरी यहीँनिर क्यालकुलेसन नगर्नुहोस् है, वर्किङ नोटमा बाहिर अथवा क्यालकुलेटरमा गर्ने। ल मलाई भन्नुहोस् त, 4,50,000 प्लस 6,000 गर्दाखेरि 5,10,000 आउँछ। यसलाई हामी भन्छौँ फ्याक्ट्री कस्ट इन्कर्ड। सीलाई हामी के भन्छौँ? Factory cost incurred. Factory cost incurred आयो 5,10,000, 5,10,000। अब हेर्नुहोस् त, यसमा हामीले के गर्छौँ? फ्याक्ट्री कस्ट इन्कर्डमा हामीले के गर्छौँ? Add opening stock of work in progress less closing stock of work in progress. क्वेसनमा दिएको छ त हेर्ने, नत्र नलेख्ने। Opening stock of raw material दिएको छ त? सरी, वर्क इन प्रोग्रेस दिएको छ? छैन। क्लोजिङ स्टक अफ दिएको छ? Closing stock of work in progress दिएको छ? छैन। ल हेर्नु त, केही पनि छैन। वर्क इन प्रोग्रेस दिएको छैन। छैन भने वर्क इन प्रोग्रेस जोडेपछि के आउँथ्यो? Factory cost. यही नै के हुने भयो त? अब यही नै फ्याक्ट्री कस्ट हुने भयो, किनकि यसमा एडलेस गर्ने कुनै कुरो छ? छैन। छैन भने यही के हुने भयो? फ्याक्ट्री कस्ट हुन्छ। अब फ्याक्ट्री कस्टमा हामीले एड के गर्छौँ? फ्याक्ट्री कस्टमा हामीले एड के गर्छौँ? Office and administrative overhead, OS भनेको ओभरहेड, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडलाई एड गर्ने। अब क्वेसनमा हेर्ने, दिएको छ त हेर्ने। हेर्नुहोस् त, अफिस ओभरहेड भनेर दिएको छ, मेटेरियल लेखिसक्यो, क्यारेज यो माथि लेखिसक्यो। Office overhead 10% of factory cost भन्छ। फ्याक्ट्री कस्ट, फ्याक्ट्री ओभरहेड भन्नु र फ्याक्ट्री कस्ट भन्नु फरक। हेर त, फ्याक्ट्री ओभरहेड कति हो? 60,000 हो। फ्याक्ट्री कस्ट कति हो? फरक हो कि होइन? फ्याक्ट्री कस्ट भन्नु र फ्याक्ट्री ओभरहेड भन्नु फरक कुरा हो। फ्याक्ट्री कस्टको 10% हो भन्छ। हेर त, फ्याक्ट्री कस्टको 10%, अरू केही छ र? छैन। भनेपछि 10% of factory cost, 10 divide by 100 into factory cost कति हो? फ्याक्ट्री कस्ट भनेको त 5,10,000 होइन? 5,10,000, 5,10,000। अब यसलाई भन्छ हामी, यो क्यालकुलेट गर्दा 51,000 आउँछ। 51,000 आयो। यसलाई एड गर्ने, फ्याक्ट्री कस्टसँग कस्ट अफिस ओभरहेडलाई के गर्ने? एड गर्ने। अब हेर्नुहोस् त, जुन रिजल्ट आउँछ त्यसलाई भन्छौँ हामी कस्ट अफ प्रोडक्सन। यसलाई हामी डी भनौँ, कस्ट अफ प्रोडक्सन। ध्यान दिनुहोस् है, कस्ट अफ प्रोडक्सन कति आयो त? कति आउँछ? 5,10,000 प्लस 51,000 गऱ्यो भने 5,61,000 आउँछ। गुड, 5,61,000 आयो। अब मलाई भन्नुहोस् त, यही कुरालाई मैले यहाँ त ठाउँ छैन, मैले यहाँ लेखेँ, ल यही कुरो लेखेको हो नि, डी कस्ट अफ प्रोडक्सन कति आयो? 5,61,000। वन्दना,
हजुर सर।
ल भन त, कस्ट अफ प्रोडक्सनमा के भएको थियो तिम्रो? अघि के भन्दै थियो भन त?
यो कस्ट अफ प्रोडक्सन देखिन्छ नि सर, अनि हामीले एड गर्नुपर्ने opening stock of finish good र क्लोजिङ स्टक अफ फिनिस गुडमा ओपनिङ स्टक दिएको छैन होइन हामीलाई?
ठिक छ, ल मैले बुझेँ, यहाँसम्म त तिमीलाई आउँछ होइन त?
हजुर सर।
ल ठिक छ। अब कुरा हेर्नुहोस् है, उसले भनेको एकदम राम्रो क्वेसन छ, सुन्नुहोस् है।
अब यहाँ हेर्नुहोस् त, यसपछि हामीले के गर्नुपर्छ? Add opening stock of finish goods less closing stock of finish goods गर्ने हो कि होइन? ए कस्ट अफ प्रोडक्सनमा हामीले के गर्छौँ? Add opening stock of finished goods less, एउटा लाइन छोड्नु, less closing stock of finished goods हो। अब हेर है, अब यो क्वेसनमा दिएको छ त हेरौँ होइन त। कस्ट अफ प्रोडक्सनमा के गर्छौँ पारस? कस्ट अफ प्रोडक्सनमा हामीले के गर्छौँ? कस्ट अफ प्रोडक्सनमा हामीले add opening stock of finished goods less closing stock of finished goods गर्छौँ होइन त। अब हेर्नुहोस् त, क्वेसनमा दिएको छ त हेरौँ। The detail of manufacturing company यहाँ के के भनेको छ, माथि केही पनि इन्फर्मेसन त्यस्तो दिएको छैन जस्ट। अब तल हेर्दा प्रफिट अन सेल भनेर दिएको छ र यहाँ क्लोजिङ स्टक 1000 भनेर दिएको छ। क्लोजिङ स्टक कति दिएको छ? अब यो क्लोजिङ स्टक भनेको फिनिस्ड गुड्सको क्लोजिङ स्टक हो। यो के हो? क्लोजिङ स्टक मात्रै भन्छ, ओपनिङ स्टक मात्रै भन्छ भने के हो? फिनिस्ड गुड्सको हुन्छ। यो भनेको closing stock of finished goods हो। के दिएको छ? Closing stock of finished goods कति? 1000 युनिट दिएको छ। Closing stock of finished goods कति दिएको छ? 1000 युनिट्स दिएको छ। 1000 युनिट्स दिएको छ। अब मलाई भन त, अब हामीले यहाँ युनिट लेख्ने हो कि रुपियाँ लेख्ने हो? अमाउन्ट लेख्ने हो नि त, रुपिजमा लेख्ने हो नि त, होइन? युनिट लेख्ने हो र? होइन नि। तर हामीलाई के दिएको छ? युनिट। अब युनिटलाई हामीले रुपिजमा कन्भर्ट गर्दाखेरि के गर्नुपर्छ भनेको थिएँ मैले जहिले पनि? सिपियुले मल्टिप्लाई गर्नुपर्छ, कस्ट पर युनिटले मल्टिप्लाई गर्नुपर्छ। केले मल्टिप्लाई गर्नुपर्छ यहाँ? सिपियु, कस्ट पर युनिटले मल्टिप्लाई गर्यो भने के आउँछ? Value of closing stock of finished goods आउँछ। भ्यालु आउँछ क्या, पैसामा आउँछ। अब यो सिपियु हामीलाई दिएको छ त? छैन। अब यो क्यालकुलेट गर्नु पर्यो, ठिक छ। अब हेर्नु है, यो क्यालकुलेट हामीले कसरी गर्छौँ? सिपियु कसरी क्यालकुलेट गर्छौँ हामी? कस्ट पर युनिट, यसलाई हामी के भन्छौँ? सिपियु। यो कसरी क्यालकुलेट गर्छौँ? Cost of production divide by production unit. बुझ्यो? ए सिपियु निकाल्ने फर्मुला के रहेछ? Divide by. अब मलाई भन त, कस्ट अफ प्रोडक्सन दिएको छ, निकालेका छौँ नि हामीले त, हेर त, छ कि छैन? कति कस्ट अफ प्रोडक्सन हो नि। यहाँ हामीले कस्ट अफ प्रोडक्सनको ठाउँमा कति लेख्न सक्छौँ? 5,61,000 डिभाइड बाई। अब के चाहियो हामीलाई? होइन, प्रोडक्सन युनिट चाहियो। क्वेसनमा दिएको छ त प्रोडक्सन युनिट कति दिएको छ? 5000 दिएको छ। प्रोडक्सन युनिट कति दिएको छ? ल यहाँ कति राख्ने? 5000 युनिट्स राख्ने, माथिको रुपिसको। अब क्यालकुलेट गर्नुहोस्, तिनवटा जेरो तिनवटा जेरो काटिदिन्छ। 5 lakh 100 rupees 102.2, 112.2। अब हेर्नुहोस् त, यहाँ हामीले कतिले मल्टिप्लाई गर्नु पर्यो? 112.2ले मल्टिप्लाई गर्नुपर्छ। अब मलाई भन्नु त, 1000 इन्टु 112.2 भनेको 1,12,200 हो। क्यालकुलेट गर्नुहोस् त, यति आउँछ 1,12,200 हो। ठिक छ। ल वन्दना,
हजुर सर।
अब मलाई भन त, तिमीलाई क्वेसनमा के दिएको छ? क्लोजिङ स्टकको युनिट दिएको छ नि होइन? हेर त,
हजुर सर, दिएको छ।
1000 युनिट। यो क्लोजिङ स्टक अफ युनिट भनेको, क्लोजिङ स्टक युनिट भनेको फिनिस्ड गुड्सको, closing stock of finished goods हो। अब हेर, closing stock of finished goods तिमीलाई कति दिएको छ? 1000 युनिट दिएको छ। अब हामीले यहाँ राख्ने के हो? अमाउन्ट रुपिजमा हो, रुपिजमा हो, भ्यालु हो। यो भ्यालु कसरी क्यालकुलेट गर्छ भन्दा क्लोजिङ स्टकको भ्यालु कसरी क्यालकुलेट गर्ने रहेछौ नानी भन त वन्दना?
सिपियु को फर्मुला हालेर।
हो, सिपियुले मल्टिप्लाई गरेर। सिपियु कसरी निकाल्छौ तिमीले?
Cost of production divide by production unit गरेर।
हो, अनि त्यो गर्यो भने सिपियु आउँछ, सिपियु आउँछ। सिपियु कति आयो? 112.2 आयो। 112.2 ले अब यसलाई मल्टिप्लाई गर्दाखेरि कति आउँछ? 1,12,200। यो निकाल्न आयो नानी?
हजुर, आयो अब।
ल, सधैँ यस्तै गर्ने हो है। ल, अब कुरा सुन्नुहोस्। अब opening stock of finish goods दिएको छ त? हेर्ने, दिएको छ त क्वेसनमा? Opening stock of finished goods unit रुपिजमा केही दिएको छ? छ कि छैन? छ त हेर त, closing stock, unit sold, selling, factory closing, closing stock of raw material, यो त फिनिस गुड त होइन, पर्चेज अरू यस्तो केही दिएको छ? अब मैले के भनेको थिएँ हिजो, ठ्याक्कै हिजोको क्वेसन पनि यस्तै यस्तै थियो नि त। Closing stock of opening stock of finish goods दिएको छैन भने जेरो राख्ने हो त। अब क्वेसनमा त दिएको छैन, के जेरो राख्ने? नराख्ने। के हुन्छ हाम्रो? Closing stock of finish goods निकाल्ने एउटा फर्मुला हुन्छ। के हुन्छ? के हो त्यो formula? Sales units equals to, sales units equals to opening stock of finished goods in units plus production unit minus closing stock of finished goods in units. यो फर्मुलाबाट सेल्स युनिट दिएको छैन भने सेल्स युनिट निकाल्न सकिन्छ, opening stock of finish गुड्सको unit निकाल्न सकिन्छ, प्रोडक्सन युनिटलाई निकाल्न सकिन्छ, अनि closing stock of finish goods unit पनि निकाल्न सकिन्छ। अब क्वेसनमा हेरौँ के के दिएको छ हामीलाई। क्वेसनमा हेर्नुहोस् है, के के दिएको छ भने सेल्स युनिट गिभेन छ, अनि प्रोडक्सन युनिट दिएको छ, closing stock of finish unit पनि दिएको छ। कति? 1000 युनिट होइन? एक क्लोजिङ स्टक अफ फिनिस गुड्सको युनिट कति हो? 1000 होइन? अहिले हेर्दा अनि प्रोडक्सन युनिट दिएको छ नि, प्रोडक्सन युनिट कति दिएको छ? यी प्रोडक्सन युनिट यो होइन, क्वेसनमा हेर न, क्वेसनमा हेर न, प्रोडक्सन युनिट दिएको छ कति? मैले यहाँ 5000 लेखेँ, कहाँ? प्रोडक्सनको ठाउँमा। अनि फिनिस गुड्सको युनिट दिएको छ, closing stock of finish goods दिएको छ नि, कति? मैले क्लोजिङ स्टक फिनिस गुड्स कति राखेँ यहाँ? अब हामीलाई सेल्स युनिट दिएको छ त क्वेसनमा, युनिट सोल्ड 4000 दिएको छ, युनिट सोल्ड 4000 युनिट दिएको छ, बुझ्यौ? युनिट सोल्ड भनेको के हो? सेल्स युनिट होइन? कति दिएको छ? 4000। यहाँ कति राख्ने त अब? 4000 युनिट्स राख्नु।
इक्वल्स टु, अब यो दिएको छ त? छैन, यो दिएको छैन। Opening stock of finish goods in units यो दिएको छ? छैन। अब मलाई भन त, अब यसलाई क्यालकुलेसन गरौँ। यता हेर, योबाट यो काट्दाखेरि कति हुन्छ? के अरे डिडक्ट गर्दाखेरि कति हुन्छ? 4000। यहाँ कति रह्यो? 4000। यहाँ कति छ? 4000ले 4000ले के हुन्छ? कट हुन्छ। यसो बुझ न, यसलाई यहीँनिर राखिदिउँ। यहाँ कति छ? 4000। अब यो त 4000 होइन यो, अनि 4000 त प्लसमा छ नि होइन, यता लग्दाखेरि के हुन्छ? माइनस 4000 हुन्छ। इक्वल्स के भयो त? Opening stock of finish goods. 4000बाट 4000 कति कति हुन्छ? जेरो। भनेपछि फिनिस गुड्सको ओपनिङ स्टक चाहिँ रहेनछ यहाँ। तर सधैँ हुँदैन भन्ने हुन्छ त? तर सधैँ हुँदैन भन्ने हुन्छ? हुँदैन नि त। एकचोटि हेरिहाल्नुपर्छ। अब यहाँ हामी ढुक्कका साथ लेखौँ कि opening stock of finish goods zero. अघि लेख्न मिल्दैन थियो किनकि अहिले युनिट पनि छैन, भ्यालु पनि छैन। अब यो क्यालकुलेसन गर्नुहोस् ल भनौँ, इमा आउँछ कस्ट अफ गुड्स सोल्ड, के आउँछ? Goods sold 5,61,000बाट 1,12,000 घटाइदिनुहोस् त, 2,000, 4,48,800। ल के आयो? कस्ट अफ गुड्स सोल्ड आयो, कस्ट अफ गुड्स सोल्ड। अब यो कस्ट अफ गुड्स सोल्डमा हामीले एड के गर्छौँ? Selling and distribution. Cost of goods सोल्डमा हामीले एड के गर्छौँ? Selling and distribution overhead. क्वेसनमा दिएको छ त, हेरौँ, क्वेसनमा दिएको छ, हेर्ने। सेलिङ एन्ड डिस्ट्रिब्युसन, ओ ल हेर त, selling and distribution overhead ₹5 per unit, ₹5 per unit, per युनिटमा दिएको छ। हिजो पनि त पर युनिटमा दिएको थियो नि। ल भन, selling and distribution expenses overhead, selling and distribution overhead, selling and distribution overhead कति दिएको छ? 5 पर युनिट भनेको छ नि। ए अब हामीले यहाँ ₹5 राख्ने हो र? यो भनेको के हो? एक युनिट बेच्दाखेरि 5 रुपिज सेलिङमा खर्च हुन्छ भनेको। एक युनिट बेच्दा सेलिङमा कति खर्च हुन्छ? 5 रुपिज हुन्छ। बुझ्यौ? अब क्वेसन आउँछ, यो क्वेसन हिजो वन्दनाले सोधे, वन्दनाले होइन के अरे शुभेच्छाले सोधेको थियो। शुभेच्छा मलाई सुनिरहेको छ?
हजुर सर।
अब मलाई भन त, यहाँ selling overhead, selling and distribution overhead per युनिटमा दिएको छ ₹5। अब यसलाई यसको कस्टको टोटल कस्ट कसरी निकाल्ने हामीले भन?
Into
into के गर्ने भन?
Into sales unit.
Very good, sales युनिटले multiply गर्नुपर्छ। क्वेसनमा दिएको छ सेल्स युनिट, युनिट सोल्ड कतिले मल्टिप्लाई गर्नु पर्यो अब? 4000 units, 4000 units, 20,000। अब भन यति हो नि होइन? अरू के दिएको छ र? अनि त्यसपछि प्रफिट आएन। अब हेर त हामीले केही राख्यो, केही बाँकी छ र हेर्ने। ओपनिङ स्टक राखिसक्यो, क्यारेज पर्चेस, क्यारेज अन पर्चेस राख्यौँ, डाइरेक्ट वेजेस, Office overhead unit produce, sale, purchase, closing, factory, selling, unit sold, profit, closing stock, केही पनि बाँकी छैन, सब राखिसक्यौँ नि हामीले आफ्नो ठाउँमा। अब यो एड गरेपछि 4,68,800 आउँछ। यसलाई भन्छौँ हामी total cost. Total cost. Total कस्टमा हामीले के कुरालाई एड गर्छौँ? टोटल कस्टमा हामीले के कुरालाई एड गर्छौँ? प्रफिट।
प्रफिट।
कति छ प्रफिट? भन, प्रफिट कति छ? Profit on sales 25%। A profit केमा दिएको छ? प्रफिटको पर्सेन्ट केमा भन्छ? सेल्समा। प्रफिटको पर्सेन्ट केमा दिएको छ? सेल्समा। यो भनेको 25% अन सेल्स भने होइन, sales, profit on sale 25%। यो भनेको प्रफिट कति हाम्रो? 25% on sales. Sales जति हो त्यसमा 25% के हो त? प्रफिट हो भन्छ। अब यो टोटल कस्टमा प्रफिट जोडेपछि के आउँछ? सेल्स आउँछ। यो जुन सेल्स छ नि, यो सेल्सको 25% के हो त? प्रफिट। सेल्स दिएको छ? छैन। अब के गर्ने त? के थियो फर्मुला? यदि प्रफिटको पर्सेन्ट सेल्समा दिएको छ र सेल्सको अमाउन्ट दिएको छैन भने त्यति बेला फर्मुला के युज गर्थे हामी? टोटल कस्ट इन्टु, बिर्सिन्छौ क्या तिमीहरू, यसो भएन, पढ्नु पर्यो। के कसरी निकाल्छ हामी? Total cost into, total cost कति हो? 4,68,800। के हो फर्मुला? फर्मुला के रहेछ? टोटल कस्ट, यहाँ त यो टोटल कस्ट होइन, total cost into rate of profit 25 divide by 100 minus rate of profit. बुझ्यौ? अब कति हुने भयो त? यहाँ हेर, 4,68,800 into 25 divide by 75 गर्नु। 100 माइनस 25 भने 75 होइन, 1,56,267 गरिदिएँ ल, राउन्ड अफ गरिदिएँ मैले। ल यसमा एड गर्नुहोस् त, यो कति आउँछ? 4,68,800 plus 1,56,267 add गर्नुहोस् त। एकछिन एकछिन एकछिन, 6,25,000 कति रे अङ्कित? 667 067। ल यो के आयो? सेल्स आयो।